ल, welcome to you guys हाम्रो भ्लगमा।
Hello guys, welcome to our vlog. Guys, today I'm going.
Guys, आजको होइन, आजको भ्लग भन्नाले हामी यहाँ दिदीलाई केटिएम होइन, केटिएम त होइन, विराटनगरको एयरपोर्ट छोडिदिने छौँ होइन, छौँ। अनि यहाँदेखि आज अहिलेको सुरुवात हाम्रो यहाँ घरदेखि हुँदै।
यो नाना हो, के भन्छ?
लगायत यहाँ ट्याक्कले हामी यहाँ घरदेखि निस्केर हाम्रो यता हुन्छ नि आफन्तकोमा घरमा आइपुगेका छौँ। अब यहाँदेखि हुँदै हामी उता विराटनगर पुग्नुपर्छ, विराटनगर एयरपोर्ट। त्यसपछि दिदीलाई उतै छोड्ने अनि जहाजमा हुँदै काठमाडौँ जहाँ गइन्छ होइन। अहिले चाहिँ हाम्रो यही हो कुनियाकटा चौक भनिन्छ। यता चाहिँ हाम्रो मौसीज्यूको घर हुनुहुन्छ, यतै हो, रोडको छेउमै हो। यता कहाँ भन्दा ठ्याक्क भनौँ न कुनियाकटा चौक आफ्नै मौसी रहेछ यता हाम्रो। यही हो हाम्रो मौसीज्यू, दिदी हुनुहुन्छ उता। अहिले यहाँदेखि दाजु हुनुहुन्छ एउटा, अनि उता एयरपोर्ट छोडिदिने हो। यता चाहिँ हाम्रो मौसीज्यू हुनुहुन्छ र मौसीज्यू यता अब कुरा गर्दै साथै अब आफ्नो हुन्छ नि कुरा कस्तो के के अब प्राइभेट कुराहरू यहाँ अलिअलि कुरा गर्दै हुनुहुन्छ। अनि अब त्यता हाम्रो यता भनेपछि हाम्रो मौसीज्यूको पसल परेको छ। यता हाम्रो दिदी भयो र हाम्रो यहाँ बेसाब जे जे हुन्छ अब दोकानमा हुने भनेको यही कुराहरू हो। अब यसो अलि लिइदिउँ न पुरै रोटेटिङ लिएर। र यता चाहिँ अहिले म भएँ होइन, यता चाहिँ मेरो दिदी हुनुहुन्छ। सो यो सेल्फी स्टिकले गर्दा अलि ठिकै ठिकैको आउँछ, अलि टेस्ट गरेको भरे उता एयरपोर्टमा गएर लिनुपर्छ नि त, त्यही भएर अलि यहाँ चेकिङ गरिदिएको। अब हेलमेट लगाएर ट्याक्कसँग अलि बनाउने हो। त्यसपछि अब अहिले यहाँ जस्ट ट्राइङ भनौँ न, ट्रेनिङ भन्छ क्या यसलाई, ट्राइङ अर ट्रेनिङ गरेको के, ताकि अब उता भएर एयरपोर्टमा हुँदा त्यस्तो गाह्रो नपरोस् भनेर। त्यही भएर अलि यता यसो अलि हुन्छ नि त्यही। यता चाहिँ मेरो दिदी हुनुहुन्छ फ्रुटी खाँदै, एकदमै टेस्टी भनौँ न, टेस्टी लागे चाहिँ जस्तो छ। त्यही भएर यता हाम्रो मौसा भयो, अनि उता चाहिँ हाम्रो मौसी हुनुभयो होइन। अनि मौसी यता मेरो दिदी फ्रुटी खाँदै र यता मलाई दिएछ फ्रुटी। अब म नि गुडु गुडु खाइदिने हो फ्रुटी। अनि फ्रुटी खाइसकेपछि अब हुन्छ नि यताको अलि भाइ भेराउ भनेर मनमा आयो क्या, हेराइदियो भनेर, त्यही भएर यता अलि रेकर्ड गरिदिएको। अब फेरि कहिले आउने यता थाहा भएन, त्यही भएर जानुभन्दा पहिला अलि रिमेम्ब्रेन्स भनौँ न, रिमेम्बरको लागि त केही न केही गर्नु पऱ्यो नि। अब धेरै गर्न नसके पनि कमसेकम यतिको भिडियो गर्न सके। अब खासै त अरू गर्न मन के गर्नु र, अब केटा भएपछि अब त्यस्तो खासै अवसर नि केही थिएन। अब यहाँदेखि डाइरेक्ट हामी एयरपोर्ट जानुपर्छ र तपाईँ यहाँ देख्न सक्नुहुन्छ यताको एयरपोर्ट भयो हाम्रो विराटनगरको एयरपोर्ट। मैले उता चाहिँ अब एयरपोर्ट छिर्ने जुन हाम्रो बाटो हुन्छ नि सिंहासनभन्दा अलि अगाडि गेटमा अब बत्ती बालेको, मैले चाहिँ त्यहाँले रेकर्ड लिन सकिनँ कि। अब डाइरेक्ट हामी यता बाइकमा हुँदै एयरपोर्टको भित्र आइसकेका छौँ। उता चाहिँ भयो एयरलाइन्सको उडाउने ग्राउन्ड भएछ, यता चाहिँ हाम्रो भयो अब भित्र जाने जुन बाटो हुन्छ नि हाम्रो त्यहाँ भवनमा। अब भवनभन्दा अहिले हामी यहाँ बाहिर छौँ र अब भरे उता भित्र गएर यसो भित्र जानुभन्दा पहिला अलि यहाँ हुन्छ नि हाम्रो बाहिरको भ्यू कस्तो छ भनेर। यता चाहिँ भयो हाम्रो एयरपोर्टको भ्यूदेखि लिएर यता हाम्रो भित्र अब जाने, भित्र गइसकेपछि उता अहिले चेकिङ हुन्छ नि त हाम्रो त्यहाँ एयरपोर्टमा जानुभन्दा, अब एयरपोर्ट त्यहाँ जहाजमा जानुभन्दा पहिला जुन हाम्रो यहाँ चेकिङ प्रक्रिया कम्प्लिट भएछ। अब त्यहाँ जाने अब कति बजे त त्यस्तो सब कुरा थाहा नै छ, 2:15 मा हो होइन। तर पनि अब त्यहाँ अहिले एकछिन गएर रेस्ट गर्नुपर्छ। अब जाने बित्तिकै त आउने होइन, अब अलि कमसेकम कति मिनट छ त्यही अनुसारले अब गएर उता बस्नुपर्छ। हाम्रो यता दिदी बढ्दैछन् ब्याग लिएर, यता चाहिँ मेरो हातमा नि छ सानोतिनो कुरा त्यहाँ अब जति थियो। अब अहिले त्यहाँ आजको एयरलाइन्स भनेपछि यति एयरलाइन्सको टिकट रहेछ हाम्रो दिदीको। र यता यति एयरलाइन्समा अझै त्यहाँको हुन्छ नि नाइबर्सहरू यहाँ रेडी भएका छन्, को जाने को को कहाँ के रे कुन अनुसारले कहाँ जाने भनेर। यता अहिलेको 2:15 मा जति पनि छ नि त्यो एयरलाइन्स जाने भनेको केटिएम नै हो। अब यहाँ अहिले त्यही हो कुरा हो, त्यस्तो खासै छैन। अब यहाँदेखि बाहिर जानुपर्छ र म र यहाँ मेरो दिदी बाहिर आइसकेका छु। अनि त्यसपछि के गर्ने भन्दा त अब उता हुँदै जाने अलि यहाँ हुन्छ नि त। अलि मैले त्यहाँ जानु भित्र जानुभन्दा पहिला अलि यहाँ छेउमा गार्डन जस्तो हेरेको थिएँ कि, त्यही भएर अलि दिमागमा आयो म र मेरो दिदी यसो उता गएर अलि भिडियो बनाइदिउँ न। अब दिदी जाने भनेको त अब त्यही हो, कहिले आउने थाहा भएन, तर पनि यसो म र यहाँ मेरो दिदी होइन अनि अलि यसो यताको भ्यू हेराइ साथै अलि उता भित्र गएर नि हेराउँछु कस्तो के खालको गार्डन भनेर। त्यस्तो त खासै यहाँ मान्छेहरू पनि छैन, जे जति मान्छेहरू छन् उता अझै मान्छेहरू यहाँ बसिरहेछन्, आउँछन् मान्छे यहाँ जान्छन्, जहाज आयो गयो कुरा सकियो। त्यस्तो यहाँ खासै भिडभाड खालको हुँदै हुँदैन कि यहाँको सिक्युरिटी गार्डहरू पनि त्यस्तो कडा खालको हुन्छन्, यहाँ भिड हुन दिने खालको त्यस्तो कुनै इस्यु छैन क्या, यहाँ भिड हुने कुरै हुँदैन यहाँ। यता चाहिँ भयो मेरो दिदी, अनि दिदी यहाँ मस्तले पोज दिँदै होइन। यताको हाम्रो पछाडि मैले जुन गार्डन जस्तो भनेको थिएँ यो चाहिँ एक्जिट भनौँ न, उतादेखि चाहिँ आउने यतादेखि चाहिँ निस्किने बाटो भयो क्या। यो जति पनि बाटो जुन निस्किने हुन्छ नि एयरपोर्टदेखि निस्किने बाटो यो चाहिँ भयो। एयरपोर्टदेखि निस्किने बाटो भनेपछि यही हो। यता चाहिँ के भन्छ अब गार्डन भनौँ न, त्यहाँ वाकिङमा हाम्रो जुन हुन्छ अब वाकिङ भनेपछि पेडिस्ट्रियनदेखि लिएर कार मोटरसाइकलदेखि के के हुन्छ सब कुराहरू यतैदेखि जानेहरू अगाडि उता पेडिस्ट्रियन भनौँ न वाकिङ भन्ने एउटा फुटपाथ बनाइदिएका छन् त्यहाँको कर्मचारीहरूले। यता चाहिँ भयो हाम्रो गार्डन फ्लावर होइन, फ्लावर अब हुन्छ थरी थरीको। अब एयरपोर्टमा अब एयरपोर्ट भएपछि त अब अलिअलि देखाउनु होइन एस्थेटिकको लागि अब है मलाई के भन्छ बोल्न आएन, एस्थेटिक के भन्छ नि, एस्थेटिकको लागि अलिक चाहियो नि त, कमसेकम राम्रो तरिकाले होस् क्या। अब यहाँदेखि हामी फेरि अलि उता जाने, यहाँ यता चाहिँ अलि चेकिङ फेरि हामी त्यहाँ अघि भित्रदेखि बाहिर आएको थियौँ नि त, त्यही भएर अलि यहाँ चेकिङ भइरहेछ कि भित्र जाने भनेर। यता चाहिँ अब पुलिसहरूले के के भन्छ होइन, भन्ने कुरा त्यस्तो खासै छैन, यहाँ अलि हेराउनु पर्छ क्या रेडी छ भनेर। अब त्यहाँदेखि हामी डाइरेक्ट भनौँ न अब हाम्रो दिदी जुन प्लेनमा जानेवाला थियो नि अब त्यही नै प्लेन भयो क्या। यता अब मान्छेहरू यहाँ चढ्दैछन् अहिले, मान्छेहरू यहाँ एकजना गएछ त्यहाँ सुरुमा को अब थाहा भएन, त्यसपछि हुँदै जाने हो। सेकेन्ड मान्छे गएछ, थर्ड मान्छे गयो, हो फोर्थ फिफ्थ हो, फिफ्थ भनौँ न, फिफ्थ चाहिँ मेरो दिदी भयो त्यहाँ, फिफ्थ भनौँ, fifth first second third fourth होइन फिफ्थ नै, fifth person is my sister के। अब त्यहाँ मेरो दिदी अब जानुहुन्छ, छिट त्यहाँभित्र जाँदै हुनुहुन्छ, गइसकेका छिन्। अब त्यहाँदेखि अझै मान्छेहरू हुन्छ नि त अब जाने मान्छे, अब त्यहाँ मान्छेहरू जाँदैछन् अहिले। त्यसपछि अब डाइरेक्ट त्यसलाई बन्द गर्छन् अब कुन अनुसारले। यहाँ अब अहिले जुन यहाँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ अब वरिपरि जुन छ नि यहाँ, मलाई चाहिँ यो कुरा आज त्यहाँ गएर थाहा भयो कि यहाँ जहाजको पेट्रोल कहाँ हाल्छन् भनेर। त्यहाँ जुन पखेटा हुन्छ नि त्यो पखेटामै हो क्या त्यहाँ तिनीहरूले पेट्रोल स्टोर गर्ने र त्यहीँदेखि त्यहाँ आउने हो। पेट्रोलको युजेस उतैदेखि हुन्छ क्या, अरू गाडी जस्तो त्यहाँभित्र हुन्छ नि ट्याक्क त्यस्तो अरू अप्सन हुँदैन। यहाँ पेट्रोल हाल्ने भनेको त्यो पखेटाको जुन हुन्छ नि पखेटा, यहाँ तपाईँ यहाँ के भन्छ रोटेटिङ जुन फ्यान भन्छ, फ्यानभन्दा अलि पछाडिको जुन ठुलो ठुलो खालको छ त्यो नै हो क्या ट्याङ्क। अब अलिअलि त्यतिखेर मैले त्यहाँ सुनेँ कि अनि दिमागमा आएको थियो किन जहाजहरूमा पखेटा टुट्ने बित्तिकै आगो लाग्छ भन्दाखेरि किन भन्दा त त्यहाँ अब पेट्रोल त अब पेट्रोल हाल्ने हो कि के हाल्ने हो, पेट्रोलै हो I think होइन, पेट्रोललाई खै थाहा भएन। अब जे ओइल भनौँ न, ओइलले गर्दा त्यहाँ आगो लाग्ने हो क्या खासमा भन्नुपर्दा। अब यता भयो हावा हाल्ने मेसिनदेखि लिएर यसमा चाहिँ अहिले तेल टन्न रहेछ, त्यही भएर यहाँ तेलको गाडी खास यहाँ आएको छैन। अहिले यहाँ तेल नभएको भए गाडी हुडुडु आउँथ्यो क्या, सुरुमै आउँथ्यो, तर यहाँ तेल अहिले टन्न छन्। यहाँ यता भयो हावा हाल्ने कुरा, यता चाहिँ अलि हामी यहाँदेखि अझै मान्छे छन् क्या। यहाँ म भरे एकछिनमा लास्टमा हेराउँछु यहाँ कतिजना मान्छे हेर्दैछन् भनेर। अब किन हेर्दैछन् भन्दाखेरि अब त्यहाँ जहाजमा जतिजना पनि मान्छेहरू बसेको छन् नि सबैको आफन्तहरूले हो क्या यहाँको हेर्ने भने चाहिँ अब कमसेकम अहिले नै हेर्ने हो नि त लास्टचोटि। अब जहाज उडिसकेपछि अब को कता जान्छ को कता त्यो म्याटर भयो नि त। अब त्यही भएर अब जानुभन्दा पहिला यहाँ मान्छेहरू थुपारेर हेरिने गर्छन् क्या त्यहाँको मान्छेहरू। त्यहाँको भनौँ अब हुन्छ कता कताको, तर म जस्तै भनौँ न एउटा म पनि परेको थिएँ त्यो। अब त्यहाँ मान्छे भरिसकेपछि अब भर्खरै भनौँ न जहाज स्टार्टिङ हुँदैछ। जहाज स्टार्टिङ हुँदै भएर अब अलिअलि रनिङ गर्दैछन्। जहाज अब कुद्नै लागेको छ। अहिले चाहिँ यो फेरि उड्दैन नि त, अब सिधा जान्छन् त्यहाँ एकचोटि पूर्वपट्टि जान्छन् होइन, पूर्वपट्टि जान्छन् अनि फुर्रो गरेर रिटर्न हानेर आउँछन्। त्यसपछि पुरा हन्कने गरी जान्छन् क्या पश्चिमतिर उड्ने, अनि डाइरेक्ट 30 देखि 40 मिनटको बिचमा काठमाडौँ पुगिसक्छन् यहाँको मान्छेहरू। यो जहाजले गर्दा यति एयरलाइन्स अलि राम्रो खालको यति हो। बुद्ध एयरको चाहिँ रहेन रहेछ। बुद्ध एयरको नि हेरेँ मैले, ठुलो थियो त्यो बुद्ध एयरलाइन्स भनेपछि। तर यतादेखि अब हन्कनै अहिले आउँछ क्या, म त्यो नै हेराउँछु हजुरहरूलाई कतिको स्पिडमा आउँछ भन्ने कुरा। आजको भ्लग भनेपछि त्यस्तो खासै ठुलो हुँदैन, तर पनि अब त्यही त हो, घरदेखि एयरपोर्ट आयो आयो अनि यहाँदेखि घर जाने कुरा त्यति थियो। त्यही भएर त्यस्तो अरू मैले भिडियोहरू अरू हुन्छ नि यताउति गएको मैले हालेको छैन, जे जति थियो यति नै छ। अब हेर्नु कतिसम्म छ भनेर। अब यहाँदेखि अहिले जाँदैछ, तर त्यहाँको साउन्ड मजा आउँछ क्या। अब म जहाज त आकाशमा उडेको हेरिन्छ, तर नजिक भएर हेर्नुको मजा नै अलि छुट्टै रहेछ क्या। भनौँ न कमसेकम भन्छन् ए जहाज हेऱ्यो भनेर। अब हेर्न त कति हेऱ्यो हेऱ्यो, पहिला नै गएको थिएँ। अब बुवा विदेशमा हुँदा लिन जान्थेँ दिदीहरूलाई पुर्याउन नि। अब धेरैचोटि भयो दिदी मेरो आएको, तर पनि यसो एक दुईचोटि अलि भ्लग बनाइदिउँ भनेर गएको आज। अब जहाज त्यहाँ रिटर्न लिँदैछन्। अब रिटर्न लिइसकेपछि आउँदैछन्, ऊ जहाज त्यहाँ आउँदैछ त्यहाँ पुरै स्पिडमा। अब कतिको स्पिड छ त्यो थाहा भएन, तर पनि स्पिड अब हेरेर यत्तिकै थाहा पाउँछ कि पुरै स्पिडमा आइरहेछ भनेर। अब बल्ल उडिन्छ जहाज। ल उडेछ जहाज गयो। अब यहाँदेखि सिधै काठमाडौँ जाने हो। अब हुन्छ त्यही 15-16 हजार फिट। अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरू, यो अघिकै मान्छेहरू हो कि मैले भनेको थिएँ नि हेर्ने मान्छेहरू। अब यिनीहरूको आफन्त गयो नि त, त्यही भएर अब यिनीहरू नि घर गइदिएको। अब यता चाहिँ भयो त्यो जाने बाटो। जहाज अलिअलि लास्टमा नि म हेराएको छु, जहाज अलिअलि हेरिन्छ। त्यहाँदेखि हाम्रो इन्डिङ हुन्छ जहाज। तपाईँ सायद त्यो वायरको बिचमा हेर्न सक्नुहुन्छ सानो जहाज त्यो। ल गाइज, आजको भ्लग हाम्रो यति नै भयो। अब भरे नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Thanks for watching.